मेचु धिमालको आवाज मन नपर्ने कुरै पनि हुन्न र तपाईँले देखिराख्नु भएको छ the Voice of Nepal season 2 मा तहल्का मचाइरहेको पूर्वेली चेली, तर व्यवस्था भनौँ एउटा बाध्यता भनौँ, समय परिस्थितिले उनको बाबा भोलि उहाँलाई छोडेर त जाँदै हुनुहुन्छ। तर
10 बजे बिहानको फ्लाइट छ बहराइनको लागि। पानीको थोपा जस्तै फुट्यो जिन्दगानी। 15 वर्ष पहिलाको कुरो हो। त्यो बेला जस्तो कि
घरमा अझै पनि ऋण छ अरे, त्यो ऋण तिर्नै नसकेर तपाईँ विदेश जाँदै हुनुहुन्छ अरे भन्ने खालको जानकारी थियो नि, यो सत्य हो?
त्यो 30-40% छ।
हजुर,
म पनि केही थप सहयोग गर्न सक्छु कि भन्ने लक्ष्यले नै म पुनः विदेश जान लागेको हो।
छोरीकै लागि भनेर जानुभएको छ।
हजुर, केही थप त सहयोग गर्छु नै पक्कै पनि होइन।
गायिका मेचु धिमालको बाबालाई लिएर उपस्थित भएको छ र उहाँ अबको केही दिन त नभनौँ भोलि नै देश छाडेर प्रवास लाग्दै हुन्छ, प्रदेश लाग्दै हुन्छ र विशेष कुराकानी उहाँसँग गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
विशेष आज तपाईँसँग भेट भएको छ, हामी काठमाडौँमा छौँ यति बेला र तपाईँको बिहानै भोलि तपाईँ चिलगाडीमा चढ्दै हुनुहुन्छ अरे नि, यो सन्देश वास्तविक हो?
हजुर, सही हो।
हजुर,
भोलि 10 बजे बिहानको फ्लाइट छ बहराइनको लागि।
बहराइनको लागि भनेपछि जस्तो कि तपाईँ पहिल्यै बाहिर बस्नु भएको थियो या चाहिँ नि बिदामा आउनु भएको थियो, त्यस्तो के थियो या पहिलोचोटि जाँदै हुनुहुन्छ?
हजुर, यो बिदामा हो मेरो, 1.5 महिनाको बिदा थियो, त्यो सकिन लागेको छ, भोलि अन्तिम हो फ्लाइट।
हजुर हजुर। जस्तै कि अब तपाईँको छोरी चाहिँ नि यति राम्रो गीत गाएर हजारौँ जनताको मन जितेर टप 10 भित्र छन् यति बेला होइन, भोलि छोरीले नजित्ला भन्न सकिन्न, छोरीलाई नेपालमै बसेर घरमै बसेर तपाईँले सपोर्ट गर्नुपर्ने अवस्थामा देश छोडेर जाँदै हुनुहुन्छ, छोरीलाई कता धोका होला कि उनलाई कता दुःख फिल होला होइन, उहाँलाई नराम्रो लाग्ला, किन जाँदै हुनुहुन्छ खासमा तपाईँ?
हजुर, यो मेरो प्रोसेस चाहिँ जारी नै भएको कारणले होइन जानु नै पर्ने अवस्था छ। र रह्यो अब मेचु छोरीको जुन अभियान छ, टप 10मा छ अहिले, उनलाई जिताउने अभियान जारी नै छ। दुःख लाग्छ, लाग्नु त होइन, छोडेर जानु पर्दा उनी लगायत सम्पूर्ण घरदेखि लगायत सम्पूर्ण जति पनि हाम्रा सङ्घ संस्थाहरू छ जो कि उनलाई सपोर्ट गर्नलाई अभियान चालिराख्नु भएको छ, सबैले मिस गर्नुपर्दा दुःख लाग्छ, तर बाध्यताले भोलि जानुपर्ने अवस्था छ। हजुर,
अलिकति हामीले तपाईँलाई भावुक पनि देखेका छौँ। छोरीसँग भेट भयो आज, कुराकानी भयो?
आज लिङ्क भएको छैन, सायद बिजीको कारणले भेट पनि भएको छैन फोनमा नि।
ए, भेट पनि भएको छैन भनेपछि छोरीलाई नभेटी तपाईँ भोलि जाँदै हुनुहुन्छ बहराइन?
हजुर, कुनै बखत फेरि टाइम भयो उनले आफै फोन गर्ने चाहिँ उनले विचार गरेपछि यो हिजोको कुरो थियो। हजुर,
तपाईँ हिजै मात्र काठमाडौँ आउनुभयो कि आज?
हिजो आज बिहान आइपुगेको।
आज बिहान आइपुग्नु भएको।
हजुर,
छोरीलाई भेट्ने मन त होला नि तपाईँलाई?
भेट्न पक्कै पनि मन हुन्छ होइन। अब हेरौँ प्रत्यक्ष भेट हुन्छ या फोनको माध्यमबाट पछि नै थाहा हुन्छ, अहिले उनी बिजी छ।
हजुर, यदि तपाईँ छोरीसँग भेट भएन भने छोरीको लागि के सन्देश दिन चाहनुहुन्छ?
त्यही हो, निरन्तरता रहोस् हमेसा, सधैँभरि उनलाई म साथमा रहौँला नरहौँला होइन, उनलाई माया छ, पूर्ण आशीर्वाद छ होइन। उनी मेरी मात्रै छोरी नभएर जति पनि यहाँ घरदेखि लिएर होइन आफ्नो पुरा टोल क्षेत्र पुरै नेपाली देशकै छोरी हुन्, गहना हुन् होइन।
एउटा यो देशकै छोरी हुन्, देशकै गहना हुन्।
कलाकार भनेको भनिन्छ नि, देशको गहना हुन्। यो चाहिँ सारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको लागि गहना हुन् भन्ने म चाहन्छु। र यसैलाई आधार मानेर सम्पूर्णले उनको गला र कलालाई हेरेर राम्रो मूल्याङ्कन गरेर होइन, हाम्रोलाई भन्दा पनि राम्रो प्रतिक्रिया गर्नेलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्ने चाहिँ यसै माध्यमबाट सबैलाई अपिल गर्दछु।
कतै तपाईँको आँखामा पनि हामीले अलिकति आँसु तिलपिल तिलपिल देखिरहेको छौँ, तपाईँ रुनुभएको त होइन नि?
त्यो कदापि होइन, इन्टरनल्ली अलिकति दुःख लाग्छ होइन, र मन रोएको छ, तर म आफूले थाम्दछु होइन।
हजुर, मन रोएको छ होइन, आँसु नझरे पनि मन रोएको छ,
बाध्यता पनि हो, रहर पनि हो विदेश जानुलाई। र यहाँ सम्पूर्णले सहयोग गरिराख्नु भएको छ, मलाई खुसी लागेको छ। त्यस पश्चात म पनि केही थप सहयोग गर्न सक्छु कि भन्ने लक्ष्यले नै म पुनः विदेश जान लागेको हो।
छोरीकै लागि भनेर जानुभएको छ।
हजुर, केही थप त सहयोग गर्छु नै पक्कै पनि होइन।
मेन लक्ष्य नै त्यही हो।
हजुर, कस्तो वास्तवमा चाहिँ हामीले अगाडिको न्युजहरू हेर्दाखेरि, भिडियोहरू हेर्दाखेरि एकदमै दुःख गरेर हुर्काउनु भएको छ छोरीलाई, कति खाई कति नखाई, कति भोकै कति तिर्खाई गरेर देश परदेश गरेर हुर्काउनु भएको छ। आज छोरीले यो खुसी दिनुभएको छ तपाईँलाई, कस्तो अनुभव भएको छ? एउटा चाहिँ खुसीले छोरीको कारणले आफू चिनिने मौका पाउनु भएको छ, सायद तपाईँ संसारकै भाग्यमानी बाबाहरूमध्ये एक बाबा पर्नुहुन्छ होला सायद।
हजुर, यो कुरा पक्कै पनि हो, खुसी लागेको हो होइन, किनभने यस्तो अब अवसर त्यसै आउने कुरा आउँदैन होइन। जसरी उनले मेहनत गर्दै गई त्यही मेहनतको प्रतिफल अहिले हामीले पाएका छौँ, म लगायत सम्पूर्णले देख्न सुन्न पाएका छौँ। यसमा धेरै गौरवान्वित छु र सम्पूर्णमा यही अपिल हो, फेरि पनि भन्दछु होइन, उनलाई चाहिँ जसरी उनको अभियान छ मेचु जिताउ अभियान, अहिले टप 10 भोइस अफ नेपालको टप 10मा छ, एक त अन्तिम बटम पोजिसनमा छ होइन। यसको माने अर्थ के लाग्छ, उनलाई भोट अलिकति कम्ती नै भएको रिपोर्ट हो त्यो। यसैले जति सक्दो बढ्दो रूपमा ठुलो सङ्ख्यामा उनलाई भोट गर्न आवश्यक छ। तसअनुसार उनलाई चाहिँ सबै मिलेर होइन, गाउँघरदेखि लिएर क्षेत्र क्षेत्र पुरै नेपालीले अघि भने जस्तै उनको राम्रो प्रतिक्रियालाई जाँचबुझ गरेर चाहिँ समग्र रूपमा सबैले हेल्प गरिदिनु होला भन्ने मेरो चाहना छ।
हजुर, पक्कै पनि दर्शक पनि तपाईँलाई मेचु धिमालको आवाज मन नपर्ने कुरै पनि हुन्न र तपाईँले देखिराख्नु भएको छ the voice of Nepal season 2 मा तहल्का मचाइरहेको पूर्वेली चेली, तर व्यवस्था भनौँ एउटा बाध्यता भनौँ, समय परिस्थितिले उनको बाबा भोलि उहाँलाई छोडेर त जाँदै हुनुहुन्छ, तर उनले मनबाट वचनबाट उहाँलाई सपोर्ट गरिराख्नु भएको छ। एउटा निम्नवर्गीय चाहिँ एउटा किसान परिवारमा जन्मेकी छोरी आज उहाँको मात्र छोरी नभएर अब तपाईँको समग्र नेपाल र 3 करोड नेपालीको छोरी भएको छन् र उनलाई जिताउनको लागि सबभन्दा ठुलो हात तपाईँहरूको रहेको छ, किनभने यहाँसम्म लिएर आउनुभयो, तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूको माया आशीर्वाद यहाँसम्म आउनुभएको छ। र भोलि the voice of नेपालको ग्रान्ड फिनालीमा देख्न चाहनुहुन्छ भने उहाँलाई सक्दो भोट गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ त्यहाँनिर 101 छन्, सबैजना राम्रो हुनुहुन्छ। टप 12 भित्र सबैले हारेर फर्किँदैन, जितेर फर्किन्छ भनेर हामीले भनिरहेका छौँ। जितेर फर्किनेछन् र उनीहरूले जिन्दगीको नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ। र बाबासँग विशेष हामी कुराकानी गरिरहेका छौँ र विशेष मेचु धिमालकै रुमबाट यो भिडियो तपाईँहरूमा आज प्रसारण गरिरहेका छौँ। छोरीको अलिकति बाल्यकालको बारेमा कुराकानी गर्छु र तपाईँको आर्थिक अवस्थाको बारेमा पनि कुराकानी गर्छु। जस्तो कि समाचारहरूमा हेर्नु पर्दाखेरि आउँदाखेरि चाहिँ आर्थिक अवस्था निकै गाह्रो भएको थियो, निकै निम्न चाहिँ वर्गीय परिवारमा जन्मेको भनेर समाचारहरू आयो नि, यो सत्य हो? कसरी गुजारा चलाइराख्नु भएको छ जिन्दगी?
हजुर, यो कुरो सत्य नै हो, किनभने सुरु सुरुमा त्यही हो, अवस्था नाजुक नै थियो होइन। बिस्तार उनलाई चाहिँ जे जसरी गरेर भए पनि होइन, मेहनत गरेर, मजदुर गरेर होइन, साधारण किसान खेती गरेर चाहिँ उनलाई त्यही हो, उनकै लागि लगायत सम्पूर्ण परिवारको लागि होइन, कसरी चाहिँ अब स्याहार सुसार गर्ने, उनीहरूको योजना के के छ, चाहना के छ होइन, हर चाहनालाई पढाइदेखि लिएर स्वास्थ्य शिक्षातिर सबै गर्नलाई अलिक कठिनै थियो। र बिस्तारा यी समस्याहरूलाई झेल्दै झेल्दै गरेर चाहिँ सम्पूर्ण परिवारलाई होइन चाहिँ कुन तरिकाले राम्रो बाटो देखाउने हो पक्षमा नै म कटिबद्ध छु।
हजुर,
त्यही नै अहिलेसम्म
सबभन्दा यति बेला तपाईँले दुःखको क्षण सम्झिनु पर्दाखेरि हुन्छ नि, जिन्दगीमा धेरै दुःख सुख त हुन्छन्, त्यो बाँडेर बाँडेर कहिल्यै सकिन्न, तैपनि तपाईँले यति बेला सम्झिनु पर्दा चाहिँ कुन क्षणलाई सम्झिनुहुन्छ, कुन समयलाई सम्झिनुहुन्छ?
त्यो विगत 15 वर्ष पहिलाको कुरो हो। त्यो बेला जस्तो कि अब कुनै पनि बच्चाहरूले होइन, छोरीहरूले मलाई यो चाहियो त्यो चाहियो भन्दाखेरि मैले तत्काल उनीहरूलाई पूर्ति गराउन सक्थिनँ, सकिन्न थियो।
किनिदिन सक्नुहुन्न थियो।
त्यस्तै अवस्थाहरू परिस्थितिहरू अहिले मलाई याद आउँछ।
जस्तो कि तपाईँको कहिले चुलामा भात नपाकेको दिन छ, याद छ तपाईँलाई?
त्यो त खासै होइन होइन, ती बाहेक अरू अतिरिक्त चिजहरू आवश्यकता।
के कुराले तपाईँलाई धेरै रुवाएको छ? धुरु धुरु रुनु भएको छ, मनमनै रुनु भएको छ, आँसु खसाल्नु भएको छ, के कुराले?
यो मैले रुनुपर्ने चिज चाहिँ परिवार मिस हुनु पर्दाखेरि हो खास गरी चाहिँ, जस्तो कि अब पहिला त सँगै साथमा थियौँ, बस्थ्यौँ हामी होइन, दुःख सुख जे जस्तो भए पनि गुजारा चल्थ्यो। जब पलायन हुनु पर्दा, आफ्नो घर गाउँघर परिवार छोडेर विदेश जानु पर्दा चाहिँ रुनुपर्ने अवस्था मलाई आएको थियो।
भनेपछि धेरै रुनुभयो तपाईँ।
हजुर, पक्कै पनि
सबभन्दा खुसीको क्षण सम्झाउँ यति बेला।
खुसीको क्षण अब चाहिँ सिधै देखिरहेको छु, तपाईँ हामी सबैले देख्नुभएको छ।
भनेपछि छोरीले,
छोरी मेचुले मेरो मात्रै नभएर सम्पूर्णको चेली छोरीले अब राम्रो प्रगतिले गर्दै भनौँ न भोइस अफ नेपालको टप 10मा पुगेकी छ र अझ उनलाई कम्तीमा 1सम्म लानु सक्नुपर्छ भन्ने हामी सबैले चाहना गरेका छौँ र यो नै सबभन्दा खुसीको क्षण मलाई अहिले लागेको छ।
हजुर हजुर, पक्कै पनि आफ्नोले जितोस् होइन, आफ्नो छोरी राम्रो होस् भन्ने सबैलाई चाहना, सबै बाबामाईको चाहना हुन्छ। र तपाईँलाई कतिको विश्वास छ नानीले चाहिँ, छोरीले चाहिँ अब भोइस अफ नेपाल जित्ला है भन्ने विश्वास चाहिँ कतिको छ?
अब यो विश्वास चाहिँ कसरी गर्ने भन्दाखेरि अब यही अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण होइन ले माया गरिदिनु भए पक्कै पनि जित्छे भन्ने मैले चाहना गरेको छु।
हजुर हजुर
त्यो माध्यमले हेर्दा चाहिँ र अब आन्तरिक कुरोले अब के कस्तो रिजल्ट आउँछ आउँदैन, फ्युचरमा के हुन्छ त्यो तत्कालै थाहा हुन्न र सबै मिलेर सम्पूर्णले मिलेर चाहिँ उनको प्रतिक्रियालाई साङ्गीतिक क्षेत्रको कला र गलालाई राम्रो बुझिदिनु भएर मुष्ट सहयोग गरिदिनु भयो भने पक्कै पनि जित्छ भन्ने मैले आशा लिएको छु।
हजुर, के हामीले पाएको जानकारी सूचना अनुसार घरमा अझै पनि ऋण छ अरे, त्यो ऋण तिर्नै नसकेर तपाईँ विदेश जाँदै हुनुहुन्छ अरे भन्ने खालको जानकारी थियो नि, यो सत्य हो?
त्यो 30-40% छ, नभएको होइन, ऋण त लाग्छ नै, त्यसको पनि कारण हुन्छ, छ पनि।
हजुर हजुर हजुर। छोरीहरू कतिजना, तपाईँको छोरा कतिजना, अनि चाहिँ कसरी पढाउनु भयो, कतिसम्म पढाउनु भयो मेचुलाई, उनको बाल्यकाल कस्तो थियो?
बाल्यकालमा अब त्यही हो, एकदम ज्ञानी चञ्चले होइन, जति जति स्टेप एज अनुसार बढ्दै गए जान थाली उनी हर प्रतिभामा क्रियाकलापमा सक्रिय हुने होइन, निडर, अनुशासित, सबै बिहेवहरू राम्रो थियो होइन। त्यसै गरी पढाइमा लगनशीलता थियो, कुनै काम गर्नुपर्दा अल्छी नमान्ने होइन, पुरा गरेरै छोड्ने।
हजुर, कतिसम्म पढिन्छ छोरीले?
अहिले ब्याचलर क्लियर गरेकी छ। हजुर,
अझै पढाइलाई अगाडि बढाउने कि अब गीत सङ्गीतलाई अगाडि बढाउने के भन्दै हुनुहुन्छ?
अहिले तत्काल पढाइ स्थगित नै छ। अब उनले यही सङ्गीतलाई निरन्तरता दिने विचार गरेकी छ।
हजुर, गीत गाउने क्रम चाहिँ कसरी सुरु भयो? तपाईँलाई कसरी थाहा भयो मेरो छोरीले पनि यति राम्रो गीत गाउँदो रहेछ भनेर?
यो के हो भने हर मिडिया नभनौँ च्यानलहरू, रेडियो भयो होइन, गीत बज्दा गुन्जन आउँदाखेरि आफू पनि गुनगुनाउने होइन, त्यही अनुसारले अभिनय पनि गर्ने, नाच्ने भनौँ न, त्यस्तो के अरे मनकी थिए होइन। त्यसैलाई अब जसरी चाहिँ क्लास बढ्दै गयो र हजुर प्रोग्रामहरूमा पनि सहभागी हुँदै गए होइन, उनको बोल्ने हर क्रियाकलाप, नाच्ने गाउने, पछि आएर नाच्ने भन्दा पनि गीत गाउने उनको +2मा पढ्दा सायद दुईवटा गीत गाउने अफर पनि आएको हो, उनले सहयोगको रूपमा गाइदिएकी थिए
भनेपछि बच्चादेखि गाउने उनले? हजुर
भूमि रक्षक मुभीको लागि, हाम्रै पूर्व झापामा बनेको थियो, त्यसको लागि फर्स्ट टाइम गाइदिएको थिएँ, रेकर्डिङ त्यही बेला भएको थियो।
हजुर
त्यस पश्चात +2 सकेर बाँकी रहेको क्लास पढ्नलाई काठमाडौँ आएकी हो, भनौँ न ब्याचलर फर्स्ट इयर होइन।
हजुर,
त्यस लगत्तै सँगसँगै सङ्गीत पनि उनले क्लास क्लास लिएकी हो।
अगाडि बढाइन्। हजुर, तपाईँलाई थाहा थियो छोरीले the voice of नेपालमा भिड्दैछन् भनेर, त्यहाँ प्रतिस्पर्धा गर्दैछन् भन्ने कुरा?
त्यो के भने बिना त्यसै जानकारी बेगर त थाहा हुन्न।
हजुर
जब उनले चाहे कि त्यो प्लेटफर्ममा जाने विचार गरी र खबर गरेकी थिए, मलाई खबर गरेकी थिए, बाबा म हजुर ठिकै छ नि त, त्यस्तो अपर्च्युनिटी मिल्छ भने, माहौल राम्रो छ भने जाँदा फरक पर्दैन, जस्ट गो हेड भनिदिएको थिएँ मैले।
हजुर, सोधेको थिएँ।
अनि राम्रो गर्नु आशीर्वाद त्यही बेलादेखि सुरुवात थियो र अहिले नि कायमै छ होइन। राम्रो गरून्, अझै स्टेप बढुन् भन्ने मेरो कामना हो।
छोरीको जुन सपनाहरू के थिए, तपाईँको सपना के थियो होइन, कसरी अगाडि बढाउने, जस्तो हर बाबुआमाको छोरीले राम्रो गरोस् भन्ने त हुन्छ नै। यद्यपि छोरीले धेरै राम्रो जागिर खाओस्, सरकारी जागिर खाओस्, अस्ट्रेलिया जाओस्, युएसए जाओस् भन्ने पनि हुन्छ होइन, इन्जिनियर बनोस्, पाइलट बनोस् भन्ने पनि हुन्छ। तथापि छोरी चाहिँ के बन्न चाहनुहुन्थ्यो सानोदेखि? गायिका बन्ने रहर थियो कि नायिका बन्ने रहर थियो कि डक्टर बन्ने, शिक्षक बन्ने, के थियो त?
उनको अहिले खासै त्यो सरी धेरै लक्ष्य थिएन, पढाइलाई नै माध्यमता के अरे पढाइलाई नै निरन्तरता दिएकी थिए पहिला त होइन।
हजुर।
पछि सङ्गीतलाई नै अब मैले चाहिँ पछि कालान्तरसम्म आजीवन भनौँ न त्यो यसैलाई चाहिँ म दोहोऱ्याएर लान्छु भन्ने दृढताको साथ उनले चाहिँ म्युजिकलाई नै लिएकी हो। र मलाई दुःख छैन कि किन यो म्युजिक लिएर नलिएर अरू चाहिँ क्षेत्रमा भनौँ न डाक्टर इन्जिनियर किन नबनेको भन्ने कुरामा मलाई दुःख छैन।
छोरीले गाएको मध्ये सबभन्दा मनपर्ने तपाईँलाई गीत the voice of नेपालको स्टेजमा?
अब त्यही हो, मलाई अहिले पनि गुन्जिरहेको छ होइन, यो ब्लाइन्ड अडिसनको गीत पानीको थोपा जस्तै भन्ने, सायद मलाई पुरा शब्द नआउला तर गीत चाहिँ त्यही मनपर्छ।
तपाईँ गाउन सक्नुहुन्छ थोरै एक टुक्रा?
अब शब्द पुरा नजाने फेरि नराम्रो होला होइन।
एक टुक्रा गाउने, छट्ट गाउने।
ओके। पानीको थोपा जस्तै फुट्यो जिन्दगानी, नचाहँदा नचाहँदै टुट्यो झाम जिन्दगानी।
र हामी यति बेला कुराकानीकै क्रममा छौँ र मेचु धिमालको बाबासँगको विशेष कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। बाबा, तपाईँ भोलि जाँदै पनि हुनुहुन्छ होइन, धेरै कुराहरू गरिसकेका छौँ। तपाईँलाई मेचुसँगै त्यहाँनिर गीत गाउने धेरै प्रतिस्पर्धीहरू छ, सबभन्दा मनपर्ने प्रतिस्पर्धी मेचुको अलावा चाहिँ को हुनुहुन्छ होला? छातीमा हात राखेर भन्नुपर्दा
हजुर हजुर, यो म पक्कै पनि भन्छु। सर्वप्रथम त मेरी आफ्नै छोरी लगायत सम्पूर्णको छोरी नै भनिसकेको छु अघि नै होइन।
छोरी, त्यसपछि
उनैलाई चाहिँ सेलेक्ट गर्दछु होइन। उनको शब्द सङ्गीत होइन, गला कला सबै हेरेर प्लस पर्फर्मेन्स पनि होइन। ती मेचुको अलावा मैले चाहिँ बलबहादुर राजवंशी र अर्को लिम्बू भाइ राम लिम्बू, त्यही दुई भाइलाई को प्रस्तुति चाहिँ मैले लिन चाहन्छु।
राजवंशी, राम लिम्बू धेरै मनपर्छ तपाईँलाई।
हजुर,
छोरी पहिलादेखि गाउने भन्दा नाच्ने राम्रो अरे नि त उहाँको हो।
सायद बराबरै छ, किनभने अभिनयमा पनि अलिकति निपुणता नै छ होइन।
हजुर।
र फर्स्ट मेन चाहिँ गायन नै हो उनको।
छोरीलाई गायिका मात्रै बनाउने कि नायिका पनि बनाउने त? अब अभिनय पनि राम्रो छ, नृत्य राम्रो छ होइन, फिल्म खेलाउने सपनाहरू होला, के छ त?
त्यो अब त्यो पछि हजुर, त्यो अब पछि फ्युचरमा होइन अफर आउँदाको कुरा हो त्यो होइन।
हजुर।
त्यतिकै म नायिका बन्छु भन्न नि मिल्दैन, के अफर आउन सक्छ त्यो बेलाको कुरो हुन्छ, त्यति बेलै थाहा हुन्छ।
हस्, यहाँलाई भोलिको लागि शुभयात्रा र धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। Thank you so much भन्न चाहन्छु। अनि जाँदा जाँदै आम दर्शक श्रोताहरू हामीलाई देश विदेशबाट हजारौँ लाखौँ दर्शक श्रोताले यति बेला प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, म लगायत मैले मेरी छोरी भनेको छु। मेरी अब मेचु धिमाल मेरी मात्रै छोरी रहेनन्, सारा तपाईँहरू संसार नेपालभित्र बाहिर जहाँ पनि रहनुभएको छ सम्पूर्णका चेली हुन्। यही सम्झेर चाहिँ उनलाई पुरा सपोर्ट गरिदिनु होला, भव्यताको साथ भोट दिनु होला र अझ माथि माथिका स्टेपमा पुग्न सफल होस् भन्ने चाहना गर्दछु र सम्पूर्णले हेल्प गरिदिनु होला भन्ने अपिल पनि गर्दछु। नमस्कार।
हस्, धन्यवाद धेरै।